नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज गणतन्त्रवादी र राजावादीहरूको प्रदर्शन भयो। गणतन्त्रवादीहरूले शान्तिपूर्ण रूपमा प्रदर्शन सकाए, जनताहरू उपस्थित गराए, आफ्ना कुराहरू जनता समक्ष पोखे, गणतन्त्रको रक्षा गर्नुपर्छ, संविधानको रक्षा गर्नुपर्छ भनेर उनीहरूले सभा टुङ्ग्याए। यो भृकुटी मण्डपको सभा थियो। तर तिनकुनेमा भएको सभाले गर्दा अहिले मैले अन्तर्वार्ता लिँदै गर्दाखेरि त्यहाँ कर्फ्यू लागेको अवस्था छ। प्रदर्शन नियन्त्रणभन्दा बाहिर गयो। चोरी, लुटपाट र निजी घरहरू तोडफोड र आगजनीसम्मका घटनाहरू भए। राजावादीको नेतृत्व गरेका ती नेतृत्वकर्ताहरू भाग्न बाध्य भए। प्रदर्शनकारीहरू तितरबितर भए। नियन्त्रणभन्दा बाहिर गएको भिडले जुन घटना घटायो त्यो घटनापछि अहिले चर्चा चलेको छ कि राजावादी ठिक कि गणतन्त्रवादी ठिक। तर जुन व्यवस्था ल्याउन जसरी जनताहरू सडकमा आए, त्यही व्यवस्थाप्रति त्यसको विरुद्धमा नै फेरि जनता किन सडकमा आएका छन्, यो एउटा गम्भीर विषय छ। आज म आजको प्रदर्शन र भएको के, हुनपर्छ के र गरिराखेको छन् दल र नेताहरूले के, आज म यिनै पेरिफेरीमा रहेर आज सूक्ष्म रूपमा कुराकानी गर्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ विश्लेषक स्तम्भकार श्रीकृष्ण अनिरुद्ध गौतम। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद यहाँलाई। आराम छु।
म अलिकता हच्किएको पनि छु, अलिकता हौसिएको पनि छु, अलिकता चिन्तित पनि छु, अलिकता खुसी पनि छु। म आजको प्रदर्शन जुन एउटा तिनकुनेको प्रदर्शन र एउटा भृकुटी मण्डपको प्रदर्शन, यो दुईटा प्रदर्शनलाई तपाईँले कसरी हेर्नु भएको छ?
म कसरी हेर्छु भने मैले निरन्तर एउटा कुरा भनिआएको छु। आफ्ना असन्तुष्टिहरू, आफ्ना मन गुनासाहरू र आफूलाई लागेका कुराहरू स्वतन्त्रतापूर्वक अभिव्यक्त गर्न पाउने कुरालाई प्रत्याभूत गर्न नै यो व्यवस्था आएको। लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतन्त्र हो, स्वतन्त्र छौ तिमीले, स्वतन्त्रतापूर्वक आफ्नो विचार अभिव्यक्ति र आफ्ना गुनासाहरू र आफूले के सुधार गर्नुपर्नेछ त्यो सजेस्ट गर्न पनि तिमी स्वतन्त्र छौ।
तिमी स्वतन्त्र छौ, आफ्नो तिमी परिधिभित्र रहेर।
परिधिभित्र मतलब राज्यमा के सुधार गर्नुपर्छ, राज्यप्रतिका तिम्रा गुनासाहरू के हुन् अथवा राज्यले आफ्नो दायित्व पुरा गरिरहेको छ कि छैन भन्ने कुरालाई अभिव्यक्त गर्ने स्वतन्त्रता सुनिश्चित गर्नकै लागि यो व्यवस्था आएको हो। लोकतन्त्र भनेको मैले बुझेको त्यो हो है। त्यसो भनिरहँदा पाउँदै पाउँदैनन्, फलानु चाहिँ बोल्नै पाउँदैन, फलानु चाहिँ यसो गर्न पाउँदैन, उसो गर्न पाउँदैन भन्ने कुरालाई पनि म सब्सक्राइब गर्दिनँ थिएँ। तर तीन चरण हुन्छ हेर्नुहोस्, हामीले स्वतन्त्रता, स्वच्छन्दता र स्वेच्छाचारिता, तिनवटा चरण हुन्छ। जहाँ स्वतन्त्रता समाप्त हुन्छ त्यहाँ स्वच्छन्दता प्रारम्भ हुन्छ, जहाँ स्वच्छन्दता समाप्त हुन्छ त्यहाँबाट स्वेच्छाचारिता प्रारम्भ हुन्छ। त स्वतन्त्रतामा नै सबै कुरालाई स्वतन्त्रताभित्र नै सबै कुरा समाधान गर्न सक्नुपर्छ।
अहिले भएको के हो?
स्वच्छ भनेको चाहिँ के त, स्वच्छन्दता भनेको चाहिँ के हो भने म तपाईँको टेरिटोरीमा प्रवेश गर्नु हो क्या, तपाईँको क्षेत्रभित्र प्रवेश गर्नु हो। नारायण तिमिल्सिनाको क्षेत्रभित्र म प्रवेश गर्नु हो। म मेरो क्षेत्रमा बसेर तपाईँलाई प्रतिवाद गर्न पाइरहेको हुन्छु, तपाईँको नाक नछुन्जेलसम्म। अर्थात् नाक नछुन भनेको फिजिकल्ली मात्रै भयो, यो चाहिँ शारीरिक रूपमा भनियो कुरा, तर के छ भने वैचारिक हिसाबले पनि अर्काको मान प्रतिष्ठा इज्जत, अर्काको पनि व्यक्तिको पनि हरेक व्यक्तिको मान प्रतिष्ठा इज्जत छ भन्ने ख्याल गरेर बोल्नुपर्छ है। प्रदर्शन गर्दा पनि त्यसरी नै गर्नुपर्छ। धम्काउने, यो गर्ने त्यो गर्ने गर्दाखेरि पनि धम्काउने भनेको पनि कस्तो हो भन्दाखेरि धम्काउने भन्ने शब्द चाहिँ यसमा लागू हुँदैन। तर होइन यस्तो भयो भने यस्तो हुनसक्छ, यो माग तपाईँहरूले सम्बोधन गर्नु भएन भने यो अवस्था चाहिँ अराजक भएर जान सक्छ भन्ने कुरासम्म भन्न पाउँछ मान्छेले, तर अराजकतामै पदार्पण गर्न चाहिँ पाउँदैन।
भनेको स्वतन्त्रताको ग्यारेन्टी त्यहाँसम्म हुन्छ, त्यहाँसम्म तपाईँले प्रतिबन्ध गर्न पाउनुहुन्न।
भनेको अहिले पाउनुहुन्न। अहिले भनेको जुन भयो नि आजको तिनकुनेको प्रदर्शन, राजावादीको प्रदर्शनलाई तपाईँले कसरी विश्लेषण गर्नु?
हजुर, अब यसरी छ, कसरी मैले त कसरी सोचेको थिएँ भने आजको उनीहरूको प्रदर्शन चाहिँ के भने जनशक्ति प्रदर्शनको रूपमा हुन्छ भने, जनशक्ति भनेको कति मान्छे भेला हुन्छ भन्ने कुरामा अनि आकलन हुन्छ। कतै यो गणतन्त्र पक्षधरको धेरै सङ्ख्या हुन्छ वा चाहिँ तपाईँको यी राजावादीहरूको होइन, अब उनीहरू राजावादी भनिनेहरूको उनीहरूको हुन्छ भन्ने त्यो किसिमको म चाहिँ परिकल्पना अनुमान गरेर बसेका थिएँ।
पक्षको
तर अब त्यो सङ्ख्या जनशक्ति प्रदर्शनभन्दा पनि अरू नै किसिमका शक्ति प्रदर्शनहरू भए। अब त्यसमा के के भयो, कसरी भयो, के गर्यो भन्ने डिटेल जुन छ अब भोलि हामीले यसको जाँच हुँदै जाँदाखेरि थाहा पाउँछौँ।
तर जुन भयो नि यो के भयो?
हजुर,
जुन तपाईँले सोच्नुभयो नि, हामी पनि त्यही सोचेका थियौँ, गणतन्त्रवादीको प्रदर्शन ठुलो हुन्छ कि राजतन्त्रवादीको राजावादीको प्रदर्शन ठुलो होला, जनता उनीहरूसँग बढी होलान् कि यिनीहरूसँग बढी होलान् भनेर जुन हाम्रोमा जुन क्युरिसिटी थियो नि, त्यो क्युरिसिटी एकाएक जसरी चेन्ज भयो नि सर, यो तपाईँलाई लाग्छ यो म्यानेजरियल व्यवस्थापकीय हिसाबले चाहिँ राजावादीहरूको प्रदर्शन सही थियो?
हो हो हो। अब हेर्नुहोस् के छ भन्दा जुन ढङ्गका बोली वचनहरू गरेर हिँडिरहेका छन् नि मानिसहरू, म दुवै पक्षको कुरा गर्छु, यो के भन्दाखेरि गणतन्त्र पक्षधर हौँ भन्नेको पनि र राजाका पक्षधर हौँ, राजावादी हौँ भन्नेहरू पक्षको पनि, तिनीहरूको त्यो बोलीचाली नै प्रोभोकेटिभ भयो क्या, एकदमै एकदम के छ भन्दा प्रोभोकेटिभलाई मान्छे उत्तेजना फैलाउने किसिमको, उत्तेजक किसिमका अभिव्यक्तिहरू, उत्तेजना दिलाउने खालको, मान्छे चाहिँ यसरी गएर तोडफोड गरिहालौँ गरिहालौँ भन्ने खालको प्रायः त्यस्तै त्यस्तै खालका अभिव्यक्तिहरू आइरहेका छन्।
उत्तेजना दिलाउने खालको।
अब यसले के गरिरहेछ भने एउटा लार्जर ल्यान्डस्केपमा हेर्नुपर्छ कि हामीले। यो के भयो भने तपाईँ पनि देखिराख्नु भएको छ, तपाईँ पनि तिनकुने जानुभएको छैन, म पनि तिनकुने गएको छैन, तर देखिरहेको छौँ नि है। मैले मात्रै देखिरहेको छैन, तपाईँले मात्रै देखिराख्नु भएको छैन, सारा संसारले देखिरहेको छ। अब यसले गर्दाखेरि के भएको छ भन्दाखेरि अब सबै सूचनाहरू अप्रशोधित रूपमा गइरहेछ, प्रशोधित सूचनाहरू गइरहेको छैन, जे छ त्यही गइरहेछ।
जे छ त्यही गइराखेको छ।
अब के हुन्छ भने जे छ त्यही गइरहँदाखेरि चाहिँ त्यो स्प्रिङ ऊ छ, अपराइजिङ छ, त्यस्तो पनि हुन्छ। श्रीलङ्काको अपराइजिङ जस्तो पनि हुन्छ, बङ्गलादेशको अपराइजिङ जस्तो पनि हुन्छ। बङ्गलादेशको जुन अपराइजिङ भयो त्यो अपराइजिङको पछाडि पनि बिल्डअप त हुँदै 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 आएको थियो नि। अहिलेको पनि अपराइजिङको पछाडि चाहिँ के चाहिँ छ भन्दाखेरि त्यही स्तरमा पुग्छ, पुग्नुपर्छ अथवा पुग्छ भन्ने कुरा भनेको होइन मैले। त्यो अपराइजिङका सम्भावनाहरू चाहिँ हामी कहाँ थिए है, थिए है। तपाईँको स्थानीय निर्वाचनभन्दा अगाडि जुन कुरा भइरहेको थियो त्यो पनि एउटा एक किसिमको अपराइजिङ हो, तर लिगल अपराइजिङ भएको थियो है। अनि चुनावमा जुन आयो रासोपा इत्यादि पार्टीहरू आए, नयाँ पार्टीहरू, त्यो पनि एक किसिमको अपराइजिङ हो। र अहिले जुन काठमाडौँको मेयरको पछाडि मानिसहरू लाग्छन् त्यो पनि एक किसिमको अपराइजिङ हो। यो एक खालको अपराइजिङको सङ्केत कहाँ भइरहेछ भन्दाखेरि स्थापित दलहरूको नेतृत्वमाथि आक्रोश छ क्या,
अहिले यो व्यवस्थाप्रति होइन त्यसो।
व्यवस्थाप्रति होइन, स्थापित दलहरूको नेतृत्वप्रति आक्रोश छ। अनि म यसरी हेर्छु क्या, मैले मेरो कुरा भनिरहेको छैन, मेरो त आफ्नो पक्ष छ है, म लोकतन्त्र प्रेमी हुँ, मेरो आफ्नो पक्ष छ है। यो व्यवस्थामा तपाईँको मेरो सबैको स्टेक छ।
छ।
गणतन्त्र तपाईँ हामी सबैको हो। गणतन्त्र भनेको कसैको पकेटको, कुनै नेताको पकेटको होइन यो भन्ने तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। लोकतन्त्र भनेको यो सार्वजनिक सिद्धान्त अन्तर्गत छ भन्ने कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। सङ्घीयता भनेको के भने लोकतन्त्रको चाहिँ डिसेन्ट्रलाइजेसन हो है। लोकतन्त्रमा त्यहाँदेखि अधिकारको डिसेन्ट्रलाइजेसन गरिदिएको हो, अथवा त्यसलाई चाहिँ सेल्फ रुल अन्तर्गत चाहिँ के भने प्रदेश स्थानीय तहले आफ्नो निर्णय आफै गर भनेको पनि हो। यी सबै राम्रा कुराहरू हुन् क्या। तर यहाँ भयो के त भन्दा प्रचण्ड जानुहुन्छ, केपी ओली आउनुहुन्छ, केपी ओली जानुहुन्छ, शेरबहादुरजी आउनुहुन्छ।
शेरबहादुरजी जानुहुन्छ, प्रचण्डजी आउनुहुन्छ, प्रचण्डजी जानुहुन्छ, ओली आउनुहुन्छ, ओलीजी जानुहुन्छ, शेरबहादुर आउनुहुन्छ।
प्रचण्डजी
कसैलाई 4 पटक प्रधानमन्त्री, 5 पटक प्रधानमन्त्री बन्नु छ, कसैलाई 7 पटक प्रधानमन्त्री बन्नु छ। यो अति भइरहेको छ। हेर्नुहोस्, म त तपाईँ अस्ति यो पुस मङ्सिर पुसदेखि, अस्तिको मङ्सिर पुसदेखि, योपालिको होइन चाहिँ
गत मङ्सिर पुसदेखि
पुसदेखि श्रावण भदौसम्म म दुवागढीदेखि लिएर चाहिँ अमरगढीसम्म यात्रा गरेको छु क्या। र करिबन मैले 52 जिल्ला कभर गरेको छु। र 52 जिल्ला कभर गर्दाखेरि चारवटा विषयमा मैले अन्तर्क्रिया गर्दै गएँ। विभिन्न किसिमका राजनीतिक दलका मानिसहरूसित पनि गरेँ र सर्वसाधारणहरूसँग पनि गरेँ, यो बाटाका छेउमा बसेर कुरा गरिरहेकासित पनि गरेँ, चितवनमा चाहिँ वृद्धहरूसँग पनि गएर कुराकानी गरेँ, वृद्धहरूसित पनि कुरा गरेँ, अब विभिन्न तब्काका मानिसहरूसित कुरा गरेँ। कुरा गर्दाखेरि चारवटा विषयमा असन्तुष्टि छ।
अहिले
1049 अर्थात् 1050 जना मान्छेसित मेरो अन्तर्क्रिया भयो, 49 ट्याक्कै 1050 भन्दा हुन्छ, फरक पर्दैन। 700, म भन्छु तपाईँलाई, 714 जनासँग, 714 जनाले मसँग सक्रिय अन्तर्क्रिया गरे।
चारवटा विषय भनेको के के?
ती चारवटा विषय के के हुन् भने, एउटा सङ्घीयताको कार्यान्वयनको विषय, यसमा असन्तुष्टि छ। 2, शासकीय स्वरूप, किन यिनै मान्छे मात्रै दोहोरिने व्यवस्था चाहिन्छ त? हामीले डाइरेक्ट चुनेर राष्ट्र के भन्दाखेरि सरकार प्रमुख चुन्न पाइँदैन, राष्ट्र प्रमुख सरकार प्रमुख चुन्न पाइँदैन। हामीले चुन्दा के हुन्छ त? डाइरेक्ट चुन्दा के हुन्छ? सांसदहरूलाई नदिएर डाइरेक्ट जनताले चुन्दा के हुन्छ भन्दाखेरि त्यहाँ पनि व्यापक किसिमको माग छ। त्यो किसिमको जनताप्रति सोझै उत्तरदायी हुने शासक चाहियो भनिरहेको छ क्या मान्छेले। मैले चुने, जनताले आफै चुनेको, डाइरेक्ट चुनेको चाहियो,
जनताले चुनेको चाहियो भन्ने छ, डाइरेक्ट। ओके, चाहे जुनसुकै होस्।
चाहे प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस्, तर जसले यो देशमाथि शासन गर्छ, मतलब प्रमुख जुन छ त्यो चाहिँ प्रत्यक्ष रूपमा चुनिएको हुनुपर्छ भनेर मसित अन्तर्क्रिया गर्ने 714 जना मध्ये 714 जना मध्ये 64%ले 63 पोइन्ट समथिङ है, ठ्याक्क मसँग यहाँ छ, तर 64 63 पोइन्ट समथिङ प्रतिशत, 64 नै भन्नुहोस् है, 64।
एउटा शासकीय स्वरूप,
एउटा सङ्घीयताको कार्यान्वयन, एउटा कार्यान्वयन, शासकीय स्वरूप र समानुपातिक प्रतिनिधित्व है।
एउटा सङ्घीयताको कारण, अर्को
समानुपातिक प्रतिनिधित्वप्रति व्यापक असन्तुष्ट छ। अब कस्तो भनेदेखि समानुपातिक भन्ने कन्सेप्टप्रति भन्दा पनि यसलाई कसरी प्रयोग गरिएको छ, जुन ढङ्गले दुष्प्रयोग यसको भएको छ त्यसप्रति चाहिँ असाध्यै असन्तुष्टि छ। अब एकजना मान्छेले मलाई सराङकोटमा, पोखरामाथिको सराङकोटमा एकजना पुराना मान्छेले के भने समानुपातिकलाई यो नेतालाई मोज जनतालाई बोझ हो भने, समानुपातिक नेतालाई मोज जनतालाई बोझ
समानुपातिक लेखिएको जे छ त्यो अनुसारको प्रयोग भएन।
भएन, यो बोझ भयो, जनताको लागि बोझको रूपमा आयो। र सबैले, कतिपयले नेता पत्नीहरूको नामै लिए, कतिपयले नेतासँग नजिक भएका मानिसहरूको नाम लिए, रिलेटिभ्सहरूको नामै लिए।
रिलेटिभ्सहरूको नाम लिए होला।
र यो कुरो मात्रै दुवागढीमा सीमित छैन, यो कुरो मात्रै दमकमा सीमित छैन, यो कुरो मात्रै स्याङ्जा वालिङमा सीमित छैन, यो कुरो अमरगढीसम्म पुगेको छ, दार्चुलासम्म पुगेको छ। यही एउटै कुरोमा यो खालको असन्तुष्टि देशव्यापी रूपमा छ। र चौथो कुरो धर्म है, धर्मको बारेमा चाहिँ व्यापक रूपमा जतासुकै जो मान्छे आफूलाई हिजो मोडरेट भन्थ्यो अथवा जो मान्छे आफू हिन्दुत्ववादी भन्दैन थियो आफूलाई, तर हिन्दू हो, उसलाई पनि अब आज चाहिँ आशंका बढेर गएको छ। किनभने ठाउँ ठाउँमा हरेक ठाउँमा चाहिँ के छ भन्दाखेरि विभिन्न यो धर्मान्तरणका काण्डहरू प्रकरणहरू भइरहेका छन्। त्यसले गर्दा टोल टोलमा उसमा एक खालको आशंका बढेर गएको छ र धर्मनिरपेक्षताप्रति पनि धेरै ठुलो मानिसहरूको आक्रोश छ।
यी चारवटा विषय ठिक छ।
चारवटा।
आक्रोश यो एउटा कुरा होला, म त्यसमा अझै आउँछु सर, डिटेलली आउँछु। म पहिला यही प्रदर्शनलाई नै जोड्छु। राजा आऊ देश बचाऊ, राजावादीहरूले जुन किसिमको प्रदर्शन गरे 28 गते, 25 गते, फागुन 25 गते जनमानस उर्लिएको अवस्था थियो। आजको तिनकुनेको अवस्था म तपाईँसँग अन्तर्वार्ता लिँदै गर्दाखेरिको तिनकुनेको अवस्थामा पनि जनता कति आउँछन् भन्ने हामी आशंका गरिराखेका थियौँ, अपेक्षा पनि गरिराखेका थियौँ। तर आन्दोलनले जुन मोड लियो, प्रदर्शनले जुन मोड लियो भनेको फागुन 25 को साख जोगायो कि त्यो साख झन गुमायो कि त्यो साखलाई झन उचो बनायो?
होइन, यसो छ। अब मलाई चाहिँ यो जुन प्रदर्शनहरूको विषयमा त्यो चाहे त्यो भ्रिकुटी मण्डपको प्रदर्शन होस्, चाहे सुन्नुहोस् चाहे त्यो त्यहाँको त्यो तिनकुनेको प्रदर्शन होस्, चाहे अस्ति त्यो एयरपोर्टदेखिको यात्राको प्रदर्शन होस्, म यी तिनै कुराहरूमा इन्भल्भ हुन चाहन्न थिएँ, यसरी चाहन्न थिएँ।
भृकुटी मण्डपको त आउँछु, तर मैले तिनकुनेको मात्रै कुरा।
म विषयगत हिसाबले कहाँनिर गुनासो छ त्यसलाई कसरी सम्बोधन गर्नुपर्छ, कसरी सम्बोधन गर्न सकिन्छ। अब त्यो सम्बोधन गरिएन र डिले गर्दै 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 गइयो भने के छ भन्दाखेरि प्रोभोकेसनहरू, उत्तेजना फैलाउनेहरू चाहिँ बढ्दै नै जान्छ, उन्माद बढ्दै नै जान्छ। त्यो उन्मादलाई नियन्त्रण गर्ने तरिका के हो भन्दाखेरि सम्बोधन नै हो। फेरि पनि सम्बोधन नै हो। तपाईँले त्यहाँ कुनै युवाहरूको मैले यहाँ नोट पनि गरेको छु, यहाँ चाहिँ सेयर पनि गरेर राखेको छु। के छ भने त्यही राजावादीहरूभित्रको एउटा चाहिँ झन्डा लगाएर एउटा युवाले के भनिरहेछ भन्दाखेरि त्यो त तपाईँ हामीले भनेको कुरा भनिरहेछ। उसले त्यो किन उसलाई त कुनै समाधान थाहा छैन, उसलाई के लाग्यो रवि लामिछाने आउँदाखेरि चाहिँ सबैभन्दा राम्रो हुन्छ भन्ने लाग्यो, त्यतै लागिरहेको थियो मान्छेहरू। त्यसै गरी तपाईँको बालेनको पछाडि, हर्क साम्पाङको पछाडि, र त्यसै गरी यो आउँदा पो हुन्छ कि त्यो आउँदा पो हुन्छ कि भन्ने किसिमले लागिरहँदाखेरि यो जिम्मेवारी त सोझै म एउटा कुरा के भन्छु भने यहाँनिर अरूको कस्तो के कस्तो भूमिका छ त्यो थाहा भयो, तर जिम्मेवारी कसको हुन्छ भने आन्दोलनका आयोजकहरूकै हुन्छ। मुख्य कुरा आन्दोलनको जो आयोजक हुन्छ त्यो आयोजकले नै यसलाई शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्नुपर्छ।
अब शान्तिपूर्ण रूप ढङ्गले सम्पन्न गर्ने सूत्र के हो म पछि सोधौँला, तर जुन परिवेश मैले भने नि फागुन 25 मा देखिएको प्रदर्शन र यो प्रदर्शनले त्यो जुन पक्षको वकालत गरिराखेको छ त्यो पक्षको वकालत गर्ने अझै बढ्लान् कि यो डाउन होला?
हजुर, अनि त्यसो त हुँदैन, त्यसो हुँदैन। हिजो तपाईँले 25 गतेको प्रदर्शन देख्दाखेरि त्यतिखेर त म त्यही दिन म काठमाडौँबाट बाहिर जाँदै थिएँ, त्यस कारणले गर्दाखेरि त्यसमा मलाई विलम्ब भएको मलाई थाहा छ। एयरपोर्ट पुग्दाखेरि विलम्ब भएको थियो निकै, त्यो गौशालाबाट उता जाँदाखेरि अलिकति के भने ट्राफिक जामले समस्या पनि भएको थियो। तर त्यसपछि जतिखेर चाहिँ त्यो प्रदर्शन भयो त्यो बेलामा त म काठमाडौँमा थिइनँ, काठमाडौँभन्दा बाहिर थिएँ। अब कुरा के हो भन्दाखेरि त्यो दिनको प्रदर्शनमा जुन जस्तो किसिमको मर्यादा मेन्टेन गरियो, गरेकोलाई गरेको भन्नु पऱ्यो, मर्यादा मेन्टेन गरियो। तपाईँलाई मान्छे मनपर्छ पर्दैन अर्कै कुरा हो, मलाई मन नपर्ने मान्छे पनि हुन सक्छन् है, जे पनि हुनसक्छ, तर होइन मर्यादित ढङ्गले भएको थियो।
जे पनि हुन, तर मर्यादा चाहिँ मेन्टेन।
अब त्यहाँ बोलीचालीको कुरामा चाहिँ मलाई बोलीचालीका कुरामा जति पनि नयाँ आइरहेका छन् तिनीहरूप्रति मेरो राम्रो टिप्पणी छैन। किन भन्दा नयाँ यति प्रोभोकेटिभ ढङ्गले, यति अमर्यादित ढङ्गले, हजुर हो हो हो, त्यसो गर्दाखेरि अब त्यो त मुख साडेर बोल्ने माओवादीमा पनि छन्, कुनै कुनै मान्छे काङ्ग्रेसमा पनि छन्, कुनै कुनै मान्छे एमालेमा पनि सुन्न छन्।
अभिव्यक्तिलाई नजोडौँ, त्यसको व्यवस्थापकीय हिसाबले चाहिँ बेस्ट हो होइन त? एमालेमा पनि छन्।
अब म त्यसो चाहिँ गर्नु हुँदैन भन्ने लाग्छ। त्यसैले पनि के छ भने वातावरणलाई उग्र बनाइदिन्छ। आज पनि कसैले उग्र बनाएको हुनसक्छ, त्यो वातावरणलाई बिथोल्नका लागि कसैले उग्र बनाएको हुनसक्छ। मानिस त के छ भन्दाखेरि प्रदर्शनमा गएको मानिसको मुड यो त्यो अर्कै टेम्परेचरमा हुन्छ नि, उसको चाहिँ प्रेसरको लेभलै फरक हुन्छ नि, तपाईँले नाप्नुभयो भने अलग्गै हुन्छ। उत्तेजना प्रोभोक गर्न साथै कुनै न कुनै हुनसक्छ, तर त्यसको जिम्मेवारी कसको हुन्छ भन्दाखेरि मूल आयोजकको हुन्छ, जसले जेसुकै भनोस्, चाहे त्यो माओवादीले आयोजना गरेको होस्, चाहे त्यो राजावादीले आयोजना गरेको होस्, चाहे जोसुकैले आयोजना गरेको होस्, त्यसको मूल आयोजनाको हुन्छ। तर त्यो त मर्यादा तपाईँले प्रश्न गर्दा नै थाहा भइहाल्यो नि, तपाईँको हिजोको भन्दा साख गिर्यो कि साख बढ्यो भन्ने कुरा त तपाईँले आफै भनिसक्नुभयो नि त। साख गिर्यो भनेर त त्यसलाई त सक्नु पर्थ्यो नि त। उहाँहरूले शान्तिपूर्ण ढङ्गले भनिराख्नु भएको छ, हामीले पनि पत्याइरहेका थियौँ। त्यो शक्ति प्रदर्शन हुन्छ, कसको जति चाहिँ बढी हुन्छ होला, कति शान्तिपूर्ण ढङ्गले आफ्नो पक्षलाई राख्लान् त्यो सुनौला भन्ने थियो, र त्यो सुनेर यहाँ आएर कुरा गरौँला भन्ने थियो। तपाईँको त प्रश्नै अर्कै खालको भयो, उल्टो भयो, परिस्थिति नै उल्टो भयो।
ठ्याक्कै उल्टो भयो नि, परिस्थिति नै उल्टो बनिदियो। अब त्यसो भए आजको प्रदर्शनले एकजना मान्छेले ज्यान गुमाए, एकजना प्रदर्शनकारी भनौँ अथवा साधारण मान्छे भनौँ,
हजुर, बहुत नराम्रो, राम्रो भएन।
दुर्घटना भयो, एकदमै नराम्रो भयो, परिवारलाई के परेको छ त्यो आफ्नो ठाउँमा छ। तपाईँले भन्नुभयो यो सबैको दोष भनेको आयोजकले लिनुपर्छ, जिम्मेवारी भनेको आयोजकले लिनुपर्छ।
आयोजक
अब त्यसो भए मलाई बताउनुहोस्, मृत्यु भयो, आन्दोलन थियो, प्रदर्शनमा गोली लाग्यो, घाइते भए, मृत्यु भयो, पोस्टमार्टम हुन्छ, अब त्यो आफ्नो ठाउँमा होला। यो प्रदर्शन अझै बढ्ला कि यो प्रदर्शन अब फेरि खुम्चिँदै जाला?
म त त्यसरी त हेर्दै हेर्दिनँ। यहाँ कुरा के हुन्छ भन्दाखेरि मूल जिम्मेवारी आयोजकको हुन्छ, पक्का हो। तोक्नु भएको छ नि उहाँहरूले, सबै समिति नै बनाएर अगाडि बढ्नु भएको छ, त्यस कारणले गर्दा हुन्छ, जनकमान्डरले तोक्नु भएको छ।
जनकमान्डरै तोक्नु भएको छ उहाँले।
अब त्यसो भएर म जिम्मेवारीबाट पन्चिन्छु भनेर त उहाँहरूले आफूले जिम्मेवारीबाट पन्चिन्छु भन्न पाउनुहुन्न, जिम्मेवारी रहन्छ। तर यहाँनिर चाहिँ तपाईँले सम्पूर्ण परिचित्र भोलि मात्रै तपाईँको अगाडि स्पष्ट हुन्छ। अहिले तपाईँ मलाई त्यसरी स्पष्ट भइसक्दैन कसरी कुन ढङ्गले उत्तेजक भएको थियो, कसले कसरी प्रोभोक गर्यो भन्ने कुरा त्यो अहिले त सीसीटीभी इत्यादि छन् नि त, अहिले तातै छ।
यो अहिले त तातै छ।
र कसरी कसरी त्यो चाहिँ के छ भने अचानक विस्फोट भएको हो, अचानक कसरी उम्लेको हो भन्ने कुरा हामीलाई थाहा छैन, होइन, त्यसरी बात थाहा छैन। र जसले आयोजना गर्छ त्यसको पहिलो जिम्मेवारी हुन्छ, अनि त्यस पछाडि शान्ति सुव्यवस्था कायम गर्ने काम सँगसँगै जोड्नुहोस् तपाईँले, होइन, शान्ति सुव्यवस्था कायम गर्ने काम, भिड अनियन्त्रित हुन नदिने काम के हुन्छ भने त्यत्रो सुरक्षाकर्मी परिचालन गरिसकेपछि सुरक्षाकर्मीको पनि हो, राज्यको पनि हो।
म त्यहाँ जोड्दै थिएँ। चुक्यो त्यसो भए राज्य?
जब कुनै पनि हिंसा हुन्छ, जब कुनै हिंसात्मक र उत्तेजनात्मक ढङ्गले हुन्छ, मान्छेको ज्यानको क्षति हुन्छ, त्यतिखेर तपाईँ हाम्रो ज्यानको सुरक्षाको कसले ग्यारेन्टी ल्याएको छ?
राज्य।
राज्यले। जब मान्छेको ज्यान जान्छ भनिसकेपछि त्यसको जिम्मेवारी त कसको गोलीबाट गयो त भन्दा त त्यसमा त राज्य पक्ष पनि जिम्मेवार भयो नि त, है। मान्छेको ज्यान गयो त्यत्तिकै गयो त भन्न पाउनुहुन्न नि तपाईँ हामीले, किनभने एउटा नागरिकले आफ्नो अभिव्यक्ति दिइरहँदाखेरि र अभिव्यक्ति दिने जुन तरिका छ, अब यो त्यही त भने त मैले यो सम्पूर्ण कुराको परिचित्र हामीलाई थाहा छैन। ठ्याक्क अहिले निर्क्यौल यसरी यस्तै हो भन्न त पाउनु हो।
तत्काल आएको कुरा भयो, तर तपाईँले देख्नुहुन्छ नि प्रजातन्त्रका लागि 2046 को 62-63 को सबै अनुभव गरेर आएको पात्र भएको हुनाले, सबै देखेको हुनाले अब यो राजावादीको आन्दोलन बढ्ला या यो घट्ला?
हजुर, यसको मैले कसरी भन्ने गरेको छु भने यसले फेरि अहिलेको बेलामा यो कुरो भन्नु उचित हुन्छ उचित हुँदैन भन्ने पनि छ क्या।
भन्नुहोस् न, के तपाईँले
के छ भने तपाईँ यो सबै कुरा जिम्मेवारी चाहिँ मलाई के लाग्छ जहिले पनि भनेदेखि यस यदि शेख हसिनालाई त्यहाँबाट बङ्गलादेशबाट पदच्युत गरियो अथवा महिन्दा राजपक्षेलाई पदच्युत गरियो, भिड अनियन्त्रित भएर आयो भने महिन्दा राजपक्षेको पनि त त्यसमा जिम्मेवारी छ, शेख हसिनाको पनि थियो होला।
थियो होला।
सर्टेन कुरामा नेगोसिएसन गर्दै गर्दै, समझदारी गर्दै गर्दै, त्यसमा के भने सम्झौता गर्दै गर्दै अगाडि बढ्नु पर्थ्यो होला। जुन असन्तुष्ट पक्षमा चाहिँ जम्मा हुँदै गएको असन्तुष्टि, मतलब असन्तुष्ट पक्षमा जम्मा हुँदै गएको आक्रोश, रोष, त्यसको आकलन गरेर भने त एङ्गेज गर्दै जानुपर्छ होला नि त, प्रोभोक गर्दै त जानु हुँदैन होला।
तर त्यसो भए तपाईँले देखाएका जुन चारवटा विषय छ त्यतिले मात्रै यो आन्दोलन चर्किएको हो त? उनीहरू त संविधानमै नभएको, संविधानले नदेखेको राजतन्त्र राजसंस्था फर्काउने कुरा गर्छन्।
होइन, हेर्नुहोस् के छ भने यो कुरामा त म के कुरामा मान्छु भने उहाँ बेलायतमा राजतन्त्र छ, राजा छन्, संवैधानिक राजा छन् नि त, तर त्यहाँ गणतन्त्रको माग भइराखेको छ है, गणतन्त्रमा जानुपर्छ भनिराखेको छ, गणतन्त्रमा गएको छैन, कुनै दिन गणतन्त्रमा जाला। अब कतिपय कुरामा रिभर्स कोर्समा पनि गएका छन्, देशहरू रिभर्स कोर्समा पनि गएका छन्। यो चाहिँ पाइन्छ यो चाहिँ पाइँदैन भन्ने हुँदैन, तर गणतन्त्रलाई यदि संस्थागत गरेर र गणतन्त्र वास्तवमा यो जनताकै व्यवस्था हो, गणतन्त्र भनेको दुई चारजना मान्छेलाई राजा बनाउने व्यवस्था होइन।
यो भनेको जनताको स्वामित्व भएको व्यवस्था हो भन्ने कुराको पुष्टि गराउने गरी आचरण गर्ने काम चाहिँ जसले गणतन्त्रको स्वामित्व लिएको छ तिनीहरूको काम हो।
ओके, त्यसो भए ठिक छ। यो राजावादीको मैले प्रदर्शनलाई मैले यहीँ थाकी राखेँ। प्रदर्शन भयो, नहुने दुर्घटना घट्यो, नहुने भयो, त्यसमा चाहिँ हामी सबैलाई पछुतो पनि छ।
हजुर,
त्यस्तो नभएको भए राम्रो हुन्थ्यो, शान्तिपूर्ण रूपमा सद्भाव रूपमा गरिएको भए अब यस कामना गर्दा गर्दै पनि घटना घट्यो, त्यो आफ्नो ठाउँमा छ।
होइन, हामीले त्यही कामना गरेका थियौँ, शान्तिपूर्ण।
अब म भृकुटी मण्डपतर्फ आउन चाहेँ।
हजुर,
यता राजावादीले त अराजकता देखाए, प्रदर्शन गरे, त्यो आफ्नो ठाउँमा होला, कहाँनिर के भयो त्यो पछि अनुसन्धानको विषय होला। तर गणतन्त्रवादीहरूले जसरी प्रदर्शन गरे आज, यो प्रदर्शनलाई तपाईँले कसरी लिनु भएको छ?
गणतन्त्रवादीहरूको प्रदर्शन त शान्तिपूर्ण ढङ्गले भयो, आफ्नो समयमा आए, सम्बोधन गरे, मान्छे भेला भए, आफ्ना घरतिर लागे, त्यही भयो।
त्यही भयो
हामीले त्यो तिनकुनेको पनि त्यही अपेक्षा गरेका थियौँ, मतलब तिनकुनेमा पनि त्यस्तै हुन्छ, भृकुटी मण्डपमा पनि त्यस्तै हुन्छ भन्ने नै सोचेको थियो।
भनेको गणतन्त्र
किनभने एउटा कुरामा विचार पुर्याएको हो। के कुरामा विचार पुर्याएको हो भने एक थरीलाई तिनकुने र एक थरीलाई यता भृकुटी मण्डप दिएर उनीहरूका बिचमा मिसमास नहुने भन्ने किसिमको त्यो चाहिँ एकै दिन परेकोले गर्दाखेरि, एकै दिन गर्ने भएकोले गर्दाखेरि त्यो विचार पुर्याएको।
नहोस्
त्यसमा के छ भने स्थानगत हिसाबले भिडन्त नहोस् भनेर, मुखामुख नहोस् भन्ने हिसाबले गरेकै हो। त्यसका बावजुद फेरि त्यहीँ चाहिँ किन चाहिँ भयो त, त्यहाँ केही कुराहरू यसरी चाहिँ प्रोभोकेटिभ भएर आइरहेछन् क्या। म दुवै पक्षलाई भनिरहेको छु अहिले चाहिँ, आफ्नो भिडलाई त नियन्त्रणमा राख्यो यसले त, तर के छ भने अलिकति उनीहरूलाई पनि उत्तेजित बनाउने ढङ्गले यताबाट पनि कुरा भएको छ कि है।
भनेको अब त्यसो भए मलाई बताउनुहोस्, आजको यतातिर त प्रोग्रामै भएन, यता सभा त भएन
त हामी एउटा मूल विषयमा प्रवेश किन गरिरहेको छैनौँ भने यो मूल सैद्धान्तिक विषयमा हामी प्रवेश गरौँ। अहिले के भइरहेछ भन्दा, अहिले म तपाईँलाई के भन्दा, अहिले के भइरहेछ भने मैले यसलाई व्यापक अर्थमा ठुलो ल्यान्डस्केपमा भनेको अहिलेको कुरालाई राम्ररी मनन गर्नुभयो, विचार गर्नुभयो भने यो द्वन्द्व चाहिँ प्रचण्ड र ज्ञानेन्द्रको जस्तो भएको छ क्या हेर्दाखेरि है, एकदम मुखर भएर प्रचण्ड आइरहेका छन् र यता ज्ञानेन्द्र पक्षधर जुन चाहिँ राजावादीहरू छ त्यसका प्रवक्ताहरू, विभिन्न प्रवक्ताहरू छन्, तर के छ भने त्यो बाणी चाहिँ उहाँकै बाणी होइन, उहाँको बाणीलाई प्रतिनिधित्व गरिरहेका छन्।
हेर्दाखेरि।
र यहाँनिर मैले एमालेलाई पनि अनि काङ्ग्रेसलाई पनि एक प्रकारले उनीहरूले आफ्नो पोजिसन स्पष्ट नगरेको हो कि भन्ने चाहिँ लागेको छ मलाई चाहिँ।
कङ्ग्रेस भनेको यो परिवेश आउँदै गर्दाखेरि
हुन त राज्य सञ्चालक हो, राज्य सञ्चालक हो, त्यो भएर गणतन्त्रकै सञ्चालक हो, त्यसरी बुझ्न त पाइयो, तर के छ भन्दाखेरि आफ्नो पोजिसन चाहिँ स्पष्ट नगरेको हो कि विषयमा बसेको हो कि यो चाहिँ खालि दुईटा पोलमा मात्रै केन्द्रित भइरहेको हो कि भन्ने चाहिँ लाग्यो एउटा समीक्षकको हिसाबले हेर्दा।
पाइयो। ओके, त्यसो भए
म एउटा समीक्षकको हिसाबले हेर्दाखेरि चाहिँ त्यसरी लाग्यो।
भनेको कङ्ग्रेस र एमालेको पनि केही धारणा आउनुपर्ने थियो, तर आएको छैन, होइन?
त्यस्तो खालको जुन धारणा छ दुईजना दुइटैको तपाईँ देखिराख्नु भएको छ, तपाईँ हामी देखिरहेको छौँ नि के भइरहेको छ भन्दा मुखर रूपमा गणतन्त्रको रक्षा गर्ने काम चाहिँ प्रचण्डको हो सुन्नुहोस् होइन, अनि यसको विरोध गर्ने काम चाहिँ नि राजावादीको हो।
राजावादीहरूको राजाको हो।
अब जसले जो यो गणतन्त्रको सत्तामा छन्, जो गणतन्त्रको सत्तामा छन् आज, त्यो सत्ताधारी पक्षको चाहिँ प्रष्ट धारणा चाहिँ के हो त? हो के छ भने यही गणतन्त्रमा सञ्चालित छन्, उनीहरूको विधान पनि छ, ऊ पनि छ, तर घटनाक्रमहरू त गइरहेछ नि, अगाडि बढिरहेछ नि। यसमा तपाईँले राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा पनि गर्नुभयो। आज अलिकति हामीले तातो भयो, छिटो कुरा गऱ्यौँ, भोलि पर्सि कुरा गरेको भएदेखि अलि मेच्योर ढङ्गले हामीले कुरा गर्न सक्थ्यौँ।
ओके, त्यसो भए आज प्रचण्डले भन्नुभयो कि पूर्व राजा धेरै टाउको नउठाउनुहोस्, फेरि सकिन पर्ला भन्नुभएको छ।
त्यही त उहाँले त्यसो भन्नुभयो, अब उनीहरूले त्यसो गरे है, उहाँले त्यसो त्यही त त्यही कुरा पुष्टि भयो नि त। अहिले मैले त यो दुईजनाको बिचको, यो दुईटा पक्षको बिचको माओवादी केन्द्र र माओवादी केन्द्रसँग जोडिएका दलहरू, माओवादी केन्द्रसँग चाहिँ सहकार्य गरिरहेका दलहरू एकातिर, त्यसमा चाहिँ यो माधव नेपालको पार्टी पनि भयो, विप्लवको उसको पनि पार्टी भयो, समाजवादी मोर्चा भनेका छन्, त्यो समाजवादी मोर्चाका घटकहरू तिनीहरू र यतातिर चाहिँ नवराज सुवेदी, दुर्गा प्रसाई, के के अरे अनि राजेन्द्र लिङ्गदेन, यो पक्ष,
राजेन्द्र लिङ्गदेन जानु भएन, रविन्द्र मिश्रजी जानुभयो,
रविन्द्र मिश्र, राजेन्द्र लिङ्गदेन सामेल हुनु भएन, यो आन्दोलनमै हुनुहुन्न उहाँ।
हुनु भएन, हुनुहुन्न, उहाँहरू बस्नु भएको छैन होला सायद, प्रवक्ता जानुभयो,
प्रवक्ता जानुभयो त्यहाँ, प्रवक्ता जानुभयो भने त जानुभयो, प्रवक्ता जानुभएकोलाई जानुभएको मान्नुपर्छ, मान्नुपर्छ, मान्नुपर्छ।
जानुभयो है, जानुभएको मान्नुपर्छ। ओके, ठिक छ। तर
लिङ्गदेन ससरी नजाँदैमा हुँदैन, प्रवक्ता गएकोमा प्रवक्ता।
अब त्यसो भए जुन चिन्ता प्रचण्डलाई छ, जसरी प्रदर्शन आज गरे उनीहरूको नेतृत्वमा, र अहिले जुन यो शक्ति उदायो, जुन शक्ति कर्नरमा थियो, उठ्न सकेको थिएन, अब यो शक्ति उदाइसकेपछि यो त लोकतन्त्र हो, गणतन्त्र हो, बाइपास गरेर जाने सम्भावना कतिको देख्नुहुन्छ?
म एउटा मिठो कुरा भन्छु तपाईँलाई, यसमा एउटा मजाको पक्ष भन्छु। राजनीतिमा के हुन्छ भने हामीले हिजो यो पोलिटिक्सको स्टेक होल्डर होइन होला भनिरहेको शक्ति प्रदर्शनहरूबाट के देखाउँछ भने म पनि यो राजनीतिको अंशीदार हुँ भन्छ क्या, बुझ्नुभयो त? म पनि यो जुन राजनीति छ यो राजनीतिको पटलभन्दा बाहिर म पनि छैन।
भनेको यो व्यवस्थाप्रति होइन कि राजनीतिसँग?
राजनीतिसँग, राजनीतिमा आफ्नो अंश खोज्दैछ क्या।
ओके,
यसरी हेर्छौँ हामी पोलिटिकल साइन्सका विद्यार्थीहरू, सोसियोलोजीका विद्यार्थीहरूले चाहिँ यसरी हेर्छौँ कि यो स्टेक होल्डरको रूपमा चाहिँ राजावादी भनिने जुन शक्ति छ त्यो हिजोभन्दा सङ्गठित भएर आइरहेको छ भन्ने कुरा चाहिँ किन मान्नुपर्छ भने एकैछिन राजेन्द्र लिङ्गदेनहरू मात्रै थिए, राप्रपा मात्रै थियो, कमल थापा मात्रै थिए, गर्दा गर्दै अरू शक्तिहरू पनि आएर जोडिँदैछन्। अब योसँग अर्को एउटा कुरा के भयङ्कर ठुलो मिस्टेक यो सत्ताले अथवा यो संविधानले, यो संविधान लेख्नेहरूले गरेको सबभन्दा ठुलो गल्ती के हो भने यो संविधानमा धर्मनिरपेक्ष लेख्नु, यो देशको म्यान्डेट थिएन क्या। र यसमा हामीले म जस्ता मान्छेले अथवा मैले नै पनि एउटा मध्यमार्गी विचार राखेका थिएँ, मध्यमार्गी धारणा राखेको थिएँ, निरपेक्ष सापेक्ष केही नलेखौँ, उपासनाको स्वतन्त्रता लेखौँ, लिबर्टी अफ वर्सिप है त्यो लेखिदिउँ, तर निरपेक्ष सापेक्ष भन्ने नलेखौँ। धर्म निरपेक्ष भन्ने त्यस्तो केही हुँदा पनि हुँदैन, धर्मसँग निरपेक्ष कोही हुनसक्छ र धर्मबाट पनि निरपेक्ष हुनसक्छ र अधर्म सापेक्ष कोही हुनसक्छ र धर्म निरपेक्ष भनेको त अधर्म सापेक्ष भयो नि, अधर्म गर्न पाइने भयो नि त। त्यस्तो शब्दार्थले पनि शब्दावलीले पनि गलत अर्थ बुझाउने, त्यसले नराम्रो सन्देश दिने किसिमको शब्दावली प्रयोग गर्नु हुँदैन भन्ने धारणा सुरुदेखि नै राख्ने मान्छे म। अब यो मुख्य कुरो एउटा कुरा के छ भने अहिले भएको प्रदर्शनमा एउटा ठुलो आक्रोश मान्छेको धर्मनिरपेक्षताप्रति छ। त्यहाँ त्यसलाई कसले अनरसिप लिने त? धर्मनिरपेक्षतालाई हटाउनुपर्छ भन्ने अनरसिप काङ्ग्रेसले नलिने। सुन्नुहोस् है, काङ्ग्रेसको एउटा किताले लियो र सिग्नेचर गरायो, एमाले नलिने, माओवादीले नलिने, अनि कसले लिने त? यो तपाईँको एउटा चाहिँ नि हिन्दू धर्मको बाहुल्य भएको, बौद्ध किराँतहरू भएको देशमा धर्मनिरपेक्ष भन्दाखेरिको जुन आक्रोश छ नि मान्छेको, त्यो आक्रोशले पनि यसमा प्रवर्धन गरेको छ, उत्तेजना थपेको छ।
भनेपछि मैले भन्न खोजेको यसलाई बाइपास गरेर जान सक्ने सम्भावना छ या छैन
बाइपास गरेर होइन, के भन्दाखेरि मूल कुरा अघि मैले भने यसले अब के छ भन्दाखेरि एक खालको जनशक्ति सङ्गठित हुँदै जान्छ या सङ्गठित हुँदै जान्छ या यो डिस्पर्स भएर जान्छ, फुटेर जान्छ है। सङ्गठित हुँदै गयो भने एउटा बलियो राजनीतिक दाबी गर्ने शक्तिको रूपमा इमर्ज हुन सक्छ इलेक्सनमा।
इलेक्सनमा? तर राजै त आउँदैनन् है,
म अब त्यसको त एक्सपर्ट नै म होइन, त्यस कारणले गर्दाखेरि के भने म पक्षधर पनि त्यो के छ भने त्यसको एक्सपर्ट पनि होइन, त्यसको पक्षधर पनि होइन।
म त पक्षधर पनि होइन।
के छ भन्दाखेरि मेरो प्रतिबद्धता त संविधानप्रति नै हुन्छ र संविधानमा संशोधन गर्ने प्रति हुन्छ। यो संविधान यस्तो संविधान हो, एकैछिन सुन्नु
होइन, संशोधनमा त म आउँछु सर। अब त्यसो भए मलाई बताइदिनुहोस्, गणतन्त्र पक्षधर, आफूलाई गणतन्त्रवादी भन्नेहरू त्यसो भए कहाँनिर चुकेर यो असन्तुष्टि पोखियो?
हजुर हो। अब तपाईँलाई एउटा कुरा भन्छु कि गणतन्त्रको डिफेन्समा, गणतन्त्रको प्रतिरक्षामा अथवा गणतन्त्रमाथि कोही जाइ लाग्दाखेरि यसको बौद्धिक प्रतिकार गर्ने अथवा बौद्धिक रूपमा यसलाई जवाब दिने मान्छेहरू हिजो जो थिए आज किन ब्याकयार्डमा गएका छन्, किन पछाडि गएका छन्, किन नेपथ्यमा गएका छन् है? जो हिजो गणतन्त्र पक्षधर हुन् र गणतन्त्र स्थापित गर्न जसले बौद्धिक लगानी गरेको छ प्रशस्त, ती मान्छे आज किन नेपथ्यमा गएका छन्, किन गएका छन्? किन? हिजै पनि केही साथीहरूसित हाम्रो कुरा भइरहेको थियो, मेरो कुरा भइरहेको थियो। अब यो आजका जुन गणतन्त्रका सञ्चालकहरू छन् यिनीहरूलाई त बौद्धिकता प्राज्ञिकता चाहिएकै छैन, यिनीहरू त आफै सर्वे सर्वा छन् र उनीहरू स्वयंलाई चाहिँ हिजो त राजतन्त्र राजा इत्यादि भन्ने थियो, आज स्वयं गणतन्त्रका राजा है, गणतन्त्रका राजा ठान्छन् भने अनि असहमति त गणतन्त्र पक्षधरको कहाँ नै राजतन्त्रप्रति हो। र दलतन्त्रभित्र पनि राजतन्त्र छ भने एकैछिन है, दलभित्र पनि राजतन्त्रहरू छ भने, हरेक दलभित्र राजतन्त्र छ भने त्यसको समर्थनमा पनि त मान्छे आउन सकेन नि त। त्यसो भयो कि तर एक खालको हेर्नुहोस्, तपाईँको एउटा ठुलो समुदाय, एउटा ठुलो चाहिँ तपाईँको गणतन्त्र पक्षधर समुदाय साइलेन्ट छ, त्यो साइलेन्ट
त्यो साइलेन्टमा बसेको छ। त्यसो भए त्यो साइलेन्टमा बस्नुको रिजन
साइलेन्टमा बस्नु यिनीहरूको व्यवहार हो।
व्यवहार हो। त्यसो भए जुन 62-63 पछि जुन व्यवस्था ल्याइयो र अहिले राम्रै व्यवस्था हो, एकदम उन्नत व्यवस्था, विश्वकै राम्रो व्यवस्था भनिन्छ, अझै उन्नत लोकतन्त्र गणतन्त्रतर्फ जानुपर्छ भनिन्छ। त्यसो भए जुन व्यवस्थापकीय दृष्टिकोणबाट जुन नेतृत्व छ तपाईँले अघि भन्नुभएको थियो नि, कहाँनिर चुकेको हो त?
अनि कहाँनिर चुक, तपाईँको र मेरो धेरैचोटि कुरा भएको छ नि, म तपाईँ कहाँनिर चुक्यो भनिदिन्छु त। नेपाली कङ्ग्रेसले कोसँग गठबन्धन गरेर गयो?
माओवादीसँग
माओवादीसँग गठबन्धन गरेर गयो। नेपाली काङ्ग्रेसका मान्छेले मन निचोरेर माओवादीलाई भोट दिनु पर्यो, माओवादीका मान्छेले मन निचोरेर काङ्ग्रेसलाई भोट दिनु पर्यो। त्यहाँ धेरै ठुलो सैद्धान्तिक विचलन आयो, मान्छेहरूमा आयो। जो व्यक्तिगत रूपमा निष्ठावान मान्छेहरू थिए उनीहरूको मन रोयो एक है। अर्को कुरो के भयो त, सँगसँगै गठबन्धन त गरे, गठबन्धन गरे, मन रोएर जे गरेर जसो जसो तसो बहुमत हासिल भयो, अथवा के दुईवटा दलले आफ्नो एउटा 32 एउटाले 89 सिट ल्यायो। तर भोलिपल्टै जससँग प्रतिस्पर्धा गरेको थियो उसको समर्थनमा प्रचण्ड प्रधानमन्त्री हुन जानुभयो।
सिफ्ट भयो
त्यहाँनिर हिजो काङ्ग्रेसले जुन निष्ठाका साथ प्रचण्डलाई भोट दिएको थियो काङ्ग्रेसहरूले, त्यो त धोका हो त भगवान।
भयो,
अनि एमाले र माओवादीको सरकार बन्यो, ओके ल ठिक छ। केही समयमा काङ्ग्रेस पस्यो, फेरि एमालेलाई छोडेर काङ्ग्रेसतिर आयो, फेरि काङ्ग्रेसलाई छोडेर एमालेतिर गयो।
एमालेतिर आयो,
र अब अहिले के गरे, ल यो त भएन, यो भएन, यो साह्रै खेले भनेर के गरे भने काङ्ग्रेस र एमाले मिलेर सरकार बनाए। के गर्ने? काङ्ग्रेस र एमाले मिल्नुको औचित्य के? स्थिरता भएन एउटा कुरा। त स्थिरता भएन मात्रै होइन, संविधान संशोधन गर्नुपर्ने भयो भने, राइट, दोस्रो मुद्दामा संविधान संशोधन गर्ने, संविधान संशोधन गर्नका लागि जसका विरुद्धमा भोट हालेको थियो ती आउँदाखेरि पनि मानिसहरू राजी भए। 2-3 महिनासम्म कोही बोलेको थियो? केही प्रोसेस उहाँहरूले संविधान संशोधन गर्नका लागि अगाडि बढाउनु भयो? कुनै कार्यदल दलहरूले बनाए? कुनै चाहिँ तपाईँको समिति वा आयोगहरू गठन भयो? भएन। एक यो तपाईँको छल भएको छ मतदातामाथि, अर्को छल मतदातामाथि छल भएको छ। अर्को छल पनि भन्छु म तपाईँलाई, अर्को छल के भएको छ? दुईटा मतपत्र दिएर एउटा मान्छेले सँगै काङ्ग्रेसलाई पनि भोट हालेको छ, एमालेलाई पनि भोट हालेको छ। आफ्नो पार्टी एमाले भन्छ र भोट हाल्छ, काङ्ग्रेसको मान्छे मन पर्यो भनेर भोट हाल्छ। तपाईँको त्यस्तो खालको अनुमति दिनु हुँदैन, आस्था विभाजित गर्ने अनुमति दिनु हुँदैन, दुईटा मतपत्र दिनु हुँदैन। जुन मतपत्रमा जति प्रतिशत प्राप्त गरेको छ त्यही अनुसार त्यही अनुपातमा चाहिँ समानुपातिक प्रतिनिधित्व हुनुपर्छ। मतपत्र एउटै हुनुपर्छ, मतपत्र समानुपातिकको एउटा र चाहिँ फर्स्ट पास the पोस्टको अर्को भन्ने हुँदैन, त्यसो गर्नु हुँदैन थियो। त्यसले पनि मान्छेको आस्थामाथि प्रहार भएको छ, आस्थालाई विचलित बनाएको छ है। अब त्यसपछि के भइरहेको छ त भन्दाखेरि चाहिँ को हुने त प्रधानमन्त्री, को हुने?
चुनावभन्दा अगाडि 1.5 महिना 1.5 वर्ष अगाडि को हुने? शेरबहादुर देउवा। मेरो कुनै ऊ छैन, म त अत्यन्तै माया गर्छु उहाँलाई, उहाँले पनि मलाई माया गर्नुहुन्छ। तर मलाई चाहिँ अघि म भन्न खोज्दै थिएँ, यही बाटो हिँड्दै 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 गएर त्यहाँ त्यो चाबेल नपुग्दै त्यहाँ चिया खान्छन् क्या, सबै युवा मात्रै भेला हुन्छन् त्यहाँ। बेलुकातिर चाहिँ तराई चिया भन्ने हुन्छ, यो चिया भन्छ, चिया मात्रै हुन्छ है, गाउँले चिया भन्ने चाहिँ पसल छ। त्यहाँ म बेला बेला पस्छु, यत्तिकै पस्छु र पछि कुरा सुन्छु क्या, केटाहरूका कुरा, युवाहरूका कुरा। मेजर टपिक के हुन्छ भने यी तिनजना कहिले बिदा हुन्छन् भन्छन् क्या, जसले पनि यी तिनजना कहिले बिदा हुन्छन्।
जसले पनि त्यही
अब अनि सर कसैले चिनिया हुन्छ नि मलाई, यस्तै तपाईँहरूसित कुरा गर्दा टेलिभिजनमा देखा हुन्छ, के हुन्छ, कोही कोही पढ्ने पनि हुन्छन्, पढेका पनि हुन्छन्, यो आर्टिकलहरू पढेका मान्छे पनि हुन्छ। सर के हुन्छ सर, यी तिनजना कहिले बिदा हुन्छन् भन्छ। अब त्यो त म बिदा गर्ने मेरो हातमा छैन। यो चाहिँ के भने गुम्फित भइरहेछ क्या, एकदम त्यो जम्मा भइरहेछ क्या
भनेको यो वितृष्णा भनेको चाहिँ व्यवस्थाभन्दा पनि यी तीन नेताप्रति चाहिँ बढी वितृष्णा।
एकदम पात्रहरूमा। तपाईँलाई एउटा कुरा, म एउटा कुरा भनिदिन्छु, पात्र र प्रणाली, पात्र प्रणाली, प्रणालीमा र पात्रमा पनि छ। प्रणाली भनेको यो प्रणालीले यस्ता पात्र ल्याउन मद्दत गरिरहेछ, त्यो कुराको नलेज मान्छेलाई हुँदैन। यो प्रणालीले यस्ता पात्र ल्याउन मद्दत गरिरहेको छ भन्ने प्रणाली भनेको निर्वाचन प्रणालीको कुरा गरे, निर्वाचन सम्पूर्ण प्रणाली सम्पूर्ण व्यवस्थाको कुरा गरे होइन। मैले व्यवस्था र प्रणालीलाई छुट्टै छुट्टै कुरा गरिरहेको छु म। व्यवस्था भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो व्यवस्था हो, तर यो सञ्चालन गर्नका लागि जुन प्रणाली निर्धारण गरेका छौँ त्यो सञ्चालन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुकूलको प्रणाली भएन क्या।
त्यो भएन भनेर त आन्तरिक रूपमा पो प्रदर्शन हुन्छ, त्यसलाई सुझाव हुन्छ, सल्लाह हुन्छ, सबै चिज हुन्छ। तर प्रदर्शनै गरेर यो व्यवस्थै चेन्ज गर्छु भन्दाखेरि त कतै आन्तरिक भन्दा पनि बाह्य शक्ति बढी छ कि
होइन गर्नु त यो बाह्य शक्तिको बारेमा आज भ्याइन्छ कुरा गरेर होइन।
होइन? सर्टकटमा बताइदिनुहोस् न, तपाईँले सर्टकट आम दर्शकलाई बताइदिनुहोस्, यो यस्तो हो भनेर बताइदिनुहोस् न। लङ टर्ममा त हामी जान सक्दैनौँ, समय सकिसकेको छ,
आजको विश्वमा कहीँ पनि कुनै पनि ठाउँमा बाह्य शक्ति नभएको हुँदैन,
यति मात्रै बुझौँ होइन त।
कहीँ पनि हुँदैन।
त्यसो भए यतिका कुरा गर्दाखेरि सर तपाईँले भन्नुभयो यी तीन नेता कहिले जालान् भनेर युवाहरू छलफल गर्छन्। तपाईँले अघि भन्नुभयो हामी व्यवस्था ल्याउँदै गर्दा चार चिज चाहिँ जनताले चाहिँ असन्तुष्टि पोखेको छ भन्नुभयो। एउटा सङ्घीयताको कार्यान्वयनको कुरा गर्नुभयो, एउटा समानुपातिकको कुरा गर्नुभयो, एउटा चाहिँ धर्मनिरपेक्षताको कुरा गर्नुभयो, अर्को चाहिँ शासकीय स्वरूपको कुरा गर्नुभयो।
शासकीय स्वरूप, शासकीय
यी चार विषयमा सुधार गर्नको लागि त संविधान संशोधन गर्नु पर्यो।
हो।
अहिले कङ्ग्रेस र एमालेको सरकार छ होइन, एमाले नेतृत्व गरेको अवस्था छ। भनेको यी चार विषय र गणतन्त्रको रक्षा र संविधानको रक्षाको लागि र आम जनता खुसी पार्ने माहौल, बाटो, वे के देख्नुहुन्छ तपाईँ?
म एउटा कुरा के भन्छु भने यो रक्षा रक्षा भन्ने शब्द यो गलत कुरा हो। व्यवहारले गर्छ कि यो सबै कुराहरू। व्यवस्था त गणतन्त्र, लोकतन्त्र, सङ्घीयता त व्यवस्था स्थापित भएको व्यवस्था हो। त्यसको कार्यान्वयन कसरी भइरहेको छ भन्ने कुरा हो क्या, रक्षा हुँदैन। त्यसको स्पिरिट अनुसार तपाईँले कार्यान्वयन गर्नुभएको छ, त्यसको भावना अनुसार कार्यान्वयन भएको छ। स्पिरिट र अक्षर र भावना, अक्षर र भावना दुईटा चाहिँ सामञ्जस्य स्थापित गरेर अगाडि बढिरहेको छ। त्यसमा तादात्म्य छ भने आफै रक्षित हुन्छ क्या, व्यवस्था आफै रक्षित हुन्छ। छुट्टै रक्षा गर्नुपर्छ, रक्षा गर्नुपर्छ, त्यसो गरिरहनु पर्दैन, त्यसको आवश्यकता छैन। त्यस्तो खालको भायोलेन्ट ढङ्गको चाहिँ कुरा आयो भने अर्कै कुरा होला, अर्कै ढङ्गले रक्षा होला, फेरि रक्षा गर्दा गर्दै अर्कातिर जाला, बाटो बिराउला, रक्षा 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 भन्दा भन्दै तपाईँको शक्ति प्रदर्शन गर्छु भन्दा भन्दै फेरि बाटो बिराएर अर्कै बाटो जान पनि सक्छ।
जाला बाटो बिरौला।
म त्यतातिर सजेस्ट गर्दिनँ। कुरा के हो भने एकदम म सैद्धान्तिक रूपमा पनि र व्यावहारिक रूपमा पनि यो कुरालाई एकदमै निख्र्याएर के भन्छु भने, निखारेर के भन्छु भने दुईटा कुरा गरौँ। एउटा, जे बाचा गरेर यो सरकार बनेको छ त्यो बाचा पुरा गर्नतर्फ लागौँ, एउटा त्यो।
एउटा
अनि अर्को एउटा कुरा, यो लोकतन्त्र हो। लोकतन्त्रमा अन्तर्निहित कुरा के हुन्छ भने वैयक्तिक निजत्वको स्वतन्त्रताको रक्षा हुन्छ। र सबैको अभिव्यक्तिको स्वतन्त्रताको रक्षा गर्ने काम राज्यको हो। राज्य प्रणाली हामीले किन लोकतान्त्रिक बनाएको, राज्य पद्धति किन लोकतान्त्रिक बनाएको भने सबैको अभिव्यक्तिको स्वतन्त्रताको सुरक्षा गर्न। त्यो भोल्टेयरले भने जस्तो, भोल्टेयरले के भनेका छन् भन्दाखेरि म तिम्रो विचारसँग असहमत छु, म तिम्रो विचारसँग असहमत छु, तर तिमीले विचार व्यक्त गर्न पाउने स्वतन्त्रताको रक्षाका लागि म निरन्तर लागि परिरहनेछु। बस यो कुरो, यो हो लोकतन्त्र भनेको।
यो हो लोकतन्त्र।
म तिम्रो विचारसँग सहमत छैन, तर तिमीले विचार व्यक्त गर्न पाउने जुन स्वतन्त्रता छ त्यो स्वतन्त्रताको रक्षाका लागि म लागि परिरहन्छु भनेको। मसँग विमति राख्ने विचारहरू हुन्छन्, ती विचारहरू पनि त्यत्तिकै महत्त्वपूर्ण छन्, विचारणीय छन्, चिन्तनीय छन् र त्यसलाई त्यति तपाईँले सम्बोधन गर्दै जानुभयो भने स्वतः यस्ता कुराहरू सबसाइड हुँदै जान्छन् र सम्बोधन प्राप्त गर्दै जान्छ। त्यो राज्यमा बस्ने मान्छेहरूले विचार गर्नुपर्ने कुरा प्रोभोकेटिभ हुनु हुँदैन, मान्छेलाई उचाल्नु हुँदैन, किनभने त्यहाँ त्यो तिनकुनेमा चाहिँ जुन प्रदर्शन गरिरहेका छन् ती पनि गणतन्त्रकै नागरिक हुन्, लोकतन्त्रका नागरिक हुन् क्या, ती भिन्नै छुट्टै नागरिक होइनन्, यही देशका, यही मुलुकका मान्छे हुन् क्या। अब तिनीहरूलाई कुन ढङ्गले सम्बोधन गर्ने, तिनीहरूलाई कसरी उत्तेजक हुन नदिने, भोलि कुन ढङ्गले जाने भन्दाखेरि राज्यसँग त विभिन्न चाहिँ माध्यमहरू छन्, सेना मात्रै छैन, पुलिस मात्रै छैन, ऊ मात्रै छैन, अरू पनि त माहौल बनाउने अरू पनि त छ नि त। खोइ त तपाईँको के छ भने यसमाथि विमर्श गरौँ, अर्को कुनै साइडमा बसेर कुरा गरौँ, जुन चाहिँ यो डिप्लोमेसीमा हुन्छ नि,
एउटा पक्ष त नवीन समझदारी गरौँ भन्छ, फेरि
के छ भने यसो छ, दुई किसिमको समझदारी भन्ने कुरा एकैछिन यो अब यहाँ एउटा कुरा म तपाईँलाई, अर्को कुरा पनि म तपाईँलाई भन्छु कि हाम्रो चाहिँ फेरि अस्थिर मनस्थिति कस्तो छ भने हामी सबै नेपालीहरूकै सबैको, मैले अस्ति एउटा कार्यक्रममा बाहिर पनि भनेको थिएँ कि अमेरिकाले 238 240 वर्ष अगाडि करिब संविधान लेख्यो, भनौँ के भने 2.5 शताब्दी अगाडि एउटा संविधान लेख्यो। त्यही संविधानको 27वटा संशोधन भएको छ, 7वटा आर्टिकल छन्, चलिरहेछ है, त्यसैले चलिरहेछ।
त्यसैले चलिरहेछ।
पऱ्यो भने 28औँ संशोधन गर्लान् है, गरी चलिरहेछ। संविधान बदल्ने, यो गर्ने त्यो गर्ने कुरा छैन त्यहाँ। भारतमा जुन संविधान लेख्यो 126 127 कति संशोधन भइसक्यो, संशोधन भएको भइछ, तर त्यही संविधान त संविधान बदल्नुपर्छ भनेको छैन कसैले पनि, संविधानमा संशोधन हुँदै गएको छ। हामी कहाँ फुल फ्लेजेड संविधान नै 4वटा आयो क्या, 15 सालको संविधान त्यो फालिएर 19 सालको संविधान, 19 सालको संविधान फालेर 47 सालको संविधान, 47 सालको संविधान फालेर 62 63को संविधान। हाम्रो कामै त्यही हो, अनि त्यति मात्रै हो, त्यति मात्रै हो।
संविधान बनाउने बस्ने
एउटा संविधान बनाउने, 10 वर्षमा फेरि फेर्ने, फेरि फाल्ने। अब संविधान बन्यो कि संविधानको विरोध सुरु गर्ने, संविधानको विरोध भनेको संविधान संशोधनको कुरा अगाडि बढाउने हो। यो कुरा पुगेको छैन, यो कुरा पुगेको छैन। ठिक छ, के छ भन्दाखेरि प्रस्तावनामा गलत कुरा छ भनेदेखि प्रस्तावनै संशोधन गरौँ, त्यो त संशोधनीय संविधान हो भनेर त यसको आर्टिकलहरूले भनेको छ। त्यस कारणले गर्दाखेरि यो देश संशोधनीय होइन, त्यसबाहेक अरू त सबै संशोधनीय हो है, सबै संशोधन हो, केही पनि अकाट्य होइन।
सबै संशोधन हो, अकाट्य होइन।
के छ भन्दाखेरि जनताको डिमान्ड अनुसार रू अनुसार एकैछिन मानिलिनुहोस् न त, 2/3 बहुमत ल्याएर संशोधन गरेर के ल्याउँछु भनेको छ, त्यो पनि ल्याउने पाउने व्यवस्था छ, सुविधा छ यसमा, यो संविधानमा छ त।
यही लेखेको छ त, आर्टिकलमै छ त।
अब के छ भन्दाखेरि त्यो एउटा विधि हो, वैधानिक हिसाबले बदल्न पाइन्छ। अर्को एउटा कुरा के पनि हुन्छ भने अब हामीले पनि त 7 सालमा ल्याएको परिवर्तन पनि एक प्रकारले जनप्रदर्शनबाटै आएको हो है, अनि उसको परिवर्तन पनि 46 सालको परिवर्तन पनि जनप्रदर्शनहरूबाटै आएको हो। 62-63को पनि मूलत पछि गएर निष्कर्षमा पुग्दा जनसमर्थनबाटै, जनप्रदर्शनबाटै आएको हो। त्यही भएर जनप्रदर्शन गर्न पाउँदैनन् मान्छेले, आफ्नो उसलाई पक्षलाई राख्न पाउँदैनन् भन्नु त पाइएन नि त नि। के भने हामी पनि त्यसैमा बानी परिराखेका छौँ नि त, पटक पटक जनप्रदर्शनबाटै आएको छ। त्यसलाई कसरी व्यवस्थित गरेर जाने, रेस्पोन्सिबल हुनु पर्यो। मुख्य कुरा के छ भने राज्य सञ्चालकहरूले जिम्मेवार हुनु पर्यो, जिम्मेवार कुरा गर्नु पर्यो, प्रोभोकेटिभ कुरा गर्नु भएन, उत्तेजना फैलाउने गरी कुरा गर्नु भएन, यसले मात्रै कुरा होइन, उसले पनि गर्नु भएन। अब एउटा कुरा के छ भने ऊ चाहिँ जो प्रदर्शन गर्ने अराजक ढङ्गले प्रदर्शन गरे, त्यो तपाईँले देख्नुभयो होला नि त। अमेरिकामा एकचोटि सबै लुटपाट भयो है, घर घरमा पसे पसलमा गरे, आज उसमा भएको थियो भाटभटेनीमा एउटा कुन चाहिँ प्रदर्शन एउटा भएको थियो नि, यो मलमा भयो नि, कहाँ अरे
भाटभटेनीमा, गङ्गुमा
गङ्गुमा लुटपाट भएको थियो नि, कसले पसेर मोबाइलहरू सबै चोरेर लुटपाट गरेर लगेको थिए।
मोबाइलहरू सबै
त्यस्ता चाहिँ घटनाहरू चाहिँ हुन्छन्। त्यसमा त्यो मोब मेन्टालिटीलाई अघि नबढाउने किसिमको नेतृत्व चाहिन्छ क्या कुनै पनि मुभमेन्ट गर्नको लागि। मोब भनेको क्राउड, जनसमर्थनको, जनताको जनसागर देखाउने, त्यो जनसागरलाई सम्बोधन गर्ने, जनसागरले शान्तिपूर्ण ढङ्गले डराउँछ नि मान्छे, शान्तिपूर्ण ढङ्गले मान्छे बढी डराउँछ। उत्तेजक भयो भने विभिन्न बहाना पाउँछ। अब के छ भन्दाखेरि जसले पनि उत्तेजक भयो भने त अनि त्यहाँबाट राज्यका ल एन्ड अर्डरवाला मेकानिजमहरू प्रयोग हुन्छ नि त्यसपछि, त्यस्तो हुन दिनु हुँदैन।
भइसक्यो।
त्यस्तो अब तपाईँको आजै अन्त भएको होइन होला नि त, भोलिबाट पनि उनीहरूले विचार गर्लान्, उनीहरूले पनि त्यसलाई चाहिँ विमर्श गर्लान्, कसरी अगाडि बढ्ने, के गर्ने, के नबढ्ने भन्ने होला नि त।
अल्टिमेटम छ 7 दिनको
अनि अल्टिमेटमको प्रारम्भ यस्तो भयो भने त्यो त सुखद त भएन। हामी सबै तपाईँ हामीको लागि पनि जो चाहिँ यस्तो प्रदर्शन गर्न पाउने स्वतन्त्रता सबैको हुन्छ, शान्तिपूर्ण ढङ्गले भनिआएका मान्छेहरूलाई पनि अलिकति खोइ त्यस्तो भन्न हामीले छिटो पो गरेछौँ कि हतार पो गरेछौँ कि भन्ने अवस्थामा हामीलाई पनि पारिदिनु हुँदैन।
छ।
हामी उहाँहरूको पक्षधर होइन है। अब के छ भने कम्युनिस्टहरूले गरेको कम्युनिस्ट आइडियासित हुने पनि होइन है, वैचारिक हिसाबले आफ्नो आफ्नो विचार सबैको छ।
त्यसो भए मलाई बताउनुहोस् अन्त्यमा, गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो छ?
यो सबैको लागि हो है, यो नचाहनेका लागि पनि हो, यो व्यवस्था नचाहनेको पनि व्यवस्था हो, त्यसलाई पनि यसले चाहिँ सहानुभूतिपूर्वक हेर्नुपर्छ। म यो व्यवस्था मान्दिनँ भन्नेलाई पनि यो व्यवस्था भनेको चाहिँ कस्तो हो भने एकैछिन है सर्टकटमै भन्छ।
सर्टकटमा बलियो छ।
अनि मलाई यो स्विजरल्यान्डको एउटा संवादको सम्भावना हुन्छ क्या। लोकतन्त्रको बारेमा एउटा कार्यक्रममा स्विजरल्यान्डमा हुँदाखेरि हामी त नेपालबाट गएको मान्छे, अनि स्विजरल्यान्डबाट तपाईँहरू त नेपालबाट आउनुभएको, सबैभन्दा राम्रो उदाहरण भनेको चाहिँ हिन्दू विचारधारा नै हो भन्छ कि। सबैभन्दा लोकतन्त्रसँग सामञ्जस्य राख्ने विचारधारा भनेको चाहिँ पूर्वीय दर्शन अर्थात् हिन्दू विचारधारा नै हो भन्नु।
पूर्वीय दर्शन हो भने
कसरी भन्दा त्यहाँ वैष्णव पनि बस्छन्, त्यहाँ शैव पनि बस्छन्, शिवलाई मान्दै मान्दिनँ भन्ने पनि हुन्छन्, त्यही हुन्छन् है। अनि विष्णु नमान्ने पनि हुन्छन्, शाक्तहरू पनि हुन्छन्, शैव पनि हुन्छन्। अनि अब होइन यो सबै के पनि मान्दैनन्, एग्नोस्टिकहरू पनि हुन्छन् है, नास्तिकहरूले पनि अब त्यही विचारधारा हो भित्र हो हामी भनेर भन्छन्। अनि अब बुद्धले आफै पनि धर्म यस धम्मो यस सनातन हो भनेका छन्, सनातन धर्म नै यही हो भनेका छन्।
पूर्वीय दर्शनले आस्तिक र नास्तिक त भनेकै छ नि।
अब विभिन्न किसिमका चाहिँ प्रतिपक्षी विचारहरू, विभिन्न किसिमका बेमेल हुने विचारहरू पनि एकै ठाउँमा बस्न सक्ने भनेको लोकतन्त्र हो। लोकतन्त्रमा सबैको लागि ठाउँ हुन्छ। त्यही ठाउँ राख्नका लागि, त्यही ठाउँ बनाउनका लागि लोकतन्त्र ल्याएको। लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको चाहिँ सबैका भावनाहरूलाई सम्बोधन गर्न सकियोस्, यसको विरोधी विचारलाई पनि सम्बोधन गर्न सकियोस् भनेर हो।
धेरै धेरै धन्यवाद छ, अति साङ्केतिक रूपमा कुरा गर्नुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो स्तम्भकार विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।